त्यो चाहिँ यता उँधोबाट आउँ भने उँधो डिल काट्यो भने तल झरिन्छ। फसिएर एकदमै भाइले चाहिँ यहाँनिर गाडी घुमाइसकेको छ, झन्डै घुमाइसकेको छ। जे होस् एकजनालाई चाहिँ मजाले नै हिँडाउँछ भाइले, आफूलाई चाहिँ ल भन्दा भन्दै लडो, भन्दा भन्दै लडो।
सकिन हामी चाहिँ यहाँ चख्यो भन्ज्याङ अहिलेसम्म बस्यौँ यहाँ पर दाजुहरूकोमा, अनि यता दाजुहरूकोमा आयो। अहिले चाहिँ अलिक उता नाप्दैछ र
सक्छ सक्दैन, यस्तो खतम बाटो छ। एहे फुत्तै निकाल्यो त नि।
ट्याम्के डाँडा यो हो दर्शकबिन।
बाजेको माला बसेको लिएर आउनुभयो मना पर्दैन थियो त।
बारको व्यवस्था गरेको छ है ट्याम्के डाँडामा। है आएको छौँ हामीलाई, दामी खुलेछ आज। यो चाहिँ आधी आधी चाहिँ खोटाङ हो, खोटाङ र यहाँबाट हेर्दा हेर्नुहोस् है भ्यू, यता पनि खोटाङ फुल्ली दामी अहिले यस्तो। हेलो एभ्रिवान, गुड मर्निङ, स्वागत छ निश्चल भ्लग युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले ठ्याक्कै बिहानको 6 बजीबाट सुरु गरिरहेको छु र आज चाहिँ हामी छिटै उठ्यो। उपर चाहिँ दाइ र छोरी जिस्किँदैछौँ अनि गाडी पनि यहाँ देख्दै हुनुहुन्छ होला। आज चाहिँ हामी जाँदैछौँ माथि हाम्रो खड्क मन्जिल भाइको गोठमा। त्यहाँनिर चाहिँ हाम्रो घुमघामको लागि र मन्जिल भाइको गोठतिर यसो पहिला पहिला हामी के भन्छ उता तृतीय बजार भन्थ्यौँ, पानधारे बजार। त्यता जाँदा चाहिँ हामी यो बाटो जान्थ्यौँ कि यता बाटो यो माथि डाँडा हुँदै उता जङ्गल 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 गएर त्यो मन्जिल भाइहरूको गोठै गोठ जान्थ्यौँ। अनि त्यो गोठ चाहिँ पहिला रमाइलो लाग्थ्यो, त्यही भएर चाहिँ आज यसो त्यो गोठ कस्तो भयो के छ भनेर जाँदैछौँ। मन्जिल भाइहरू अहिले बसिराख्नु भएको छ। भेडा बाख्राहरू, भेडा त छैन होला, बाख्रा अनि त्यो भैँसी गाईहरू पालेर बस्नु भएको छ, त्यहाँ जाँदैछौँ। बाख्रा पनि छ अनि छोरी यहाँ छ। जाँदैछौँ हामी दाइ र माइला दाइ र म। र ठ्याक्कै यो डाँडा उ त्यो चुच्चो डाँडा उतापट्टि हो, हामी चाहिँ जानुपर्ने हुन्छ। खोटाङ भोजपुर सिमाना चक्यो भन्ज्याङ हुँदै जानुपर्छ। ट्याम्के जाने बाटो भएर लगभग ट्याम्केभन्दा अलिकति मुनि छ। अहिले भरे अब भयो भने ट्याम्केतिर पनि हामी निस्किनेछौँ, तपाईँहरूलाई भिडियो देखाउनेछौँ। र आज छिटै उठेर यहाँनिर निस्माले चाम्रे खाजा पनि बनाइदिइरहेछ हामीलाई, पाक्दैछ। यता बहिनी भर्खर जुठो भाँडाहरू गरेर आइपुग्यो। दुईजनाको कुरा हुँदैछ बिहानै, कुरा काट्ने काम हो कि के हो, कुरा काट्ने काम गर्नु हुँदैन ल। अनि त्यही हो ल, दाइ पनि अब गएर झर्नु, खाजा यहीँ बनाएछ, माथि बनाएको छैन होला होइन।
अब झर्नु माथि छन् त सब बासी भातहरू टन्नै
ल अब खाएर निस्किनु नि त।
खाएर निक्ल्यौँ।
ल अनि दाजुभाइ जानेछौँ, तपाईँहरूलाई भ्लग पनि देखाउनेछौँ। घरकै खाएको भिडियोहरू मात्रै कति भन्नुभयो, सो त्यस कारणले गर्दा तपाईँहरूलाई यसो हामी पनि अलिअलि घुम्नु पाइने, तपाईँहरूलाई पनि रमाइलो दिनु पाइने होइन त, त्यही भएर चाहिँ हामी जाँदैछौँ। अनि त्योभन्दा अगाडि चाहिँ म पारिपट्टि मामाहरूकोमा जान्छु, त्यहाँनिर हाम्रो डाक्टर कृष्ण मामाहरूकोमा। त्यहाँनिर चाहिँ यो रुघा मार्गी सामान्य बिरामी त हो होइन, तर पनि यो मलाई रुघा मार्गी लागेको चाहिँ 2 वर्ष जस्तो भयो क्या, फ्याट्टै छोड्दैन पनि, दुई चार दिन दुई चार दिनमा छ्यास्स छ्यास्स भेटिराखेको हुन्छ। त्यही भएर त्यहाँनिर गएर औषधि पनि कुरा गरेको थिएँ मैले, त्यहाँ औषधि लिएर आएर चाहिँ लाग्छौँ हामी। अनि लगभग हामी माथिबाट यहाँ झर्ने बेलासम्म चाहिँ हाम्रोतिर वाइफाईको तार पनि आइसक्छ होला। तपाईँहरूलाई भिडियो मार्फत मैले अस्तिदेखि भनिरहेको थिएँ, त्यही हो। ल हेर्दै गर्नु होला, हामी खाजा खान्छौँ है त। हाम्रो साउनीले खाजा ल्याइसकेको छ, छोरीलाई खै, छोरीलाई त्यहाँ आउँदैछ।
के को लाज?
लाज भयो तँलाई?
खै कताको हो। ल दर्शकबिन, अब चाहिँ हामीले जानु लाग्यौँ। दाइ चाहिँ त्यहाँ पर हुनुहुन्छ भाउजूसँग।
मैले चाहिँ यो भेस्ट लगाइरहेको छु, म यत्तिकै जाने हो, बाटो खत्तम छ। भाउजू यहाँ सबैजना हेर्दै हुनुहुन्छ। निस्मा र बहिनी चाहिँ त्यहाँ सुँगुरको आन्द्रा धुँदैछ पर, चप्ली सार्दै हुनुहुन्छ दर्शकबिन त्यहाँ दाजु भाउजू। त भतिज बाइक चढ्ने हो भतिज।
ल हामी गइयो है त। अब चाहिँ सबैजना भाइ पनि यहाँनिर जाँदैछ। बाइक चाहिँ ठ्याक्कै स्टार्ट बन्द भएर यहाँनिर गइराखेको छ। म पनि अब जान्छु यहाँ तलतिर। ल म हिँडेँ है, बाई गरिदेऊ छोरी, माया गरिदेऊ। ल ल माया गर नि त नि हो। ल बाई। आँखा पनि झिम्का देखाएको छोरीले चाहिँ हामी हिँडेकै। ल भाइ चाहिँ पर पुगिसक्यो। अनि म चाहिँ यहाँनिर झोला बोकेर जाँदैछु। बाटो अलिकति अप्ठ्यारो छ, यहाँ तलतिरबाट चाहिँ म पनि गाडी चढ्छु। अनि त्यही भएर चाहिँ यसो हिँड्दैछु। माथितिर हामी चाहिँ भ्रमणको लागि गइँदैछ। अनि मैले चाहिँ भिडियोहरू बनाइनँ, अनि म अलिक खाली भएको बेला भाइको फोनबाटै बनाउँदैछु, भाइको लागि बनाउँदैछु है त म चाहिँ भिडियो। भाइ चाहिँ बाटो अप्ठ्यारो भएको कारणले हिँडिराखेको छ अगाडि अगाडि। म यहाँ तलतिरबाट चढ्छु। तल पुगिसके जस्तो छ भाइ चाहिँ। पानी पनि फेरि एकदमै आइराखेको छ अनि बिजोक छ। ल है त हजुरहरू, अब चाहिँ हामी लाग्यो। भाइ पनि दबाई लिएर आइसकेको रहेछ। अनि हामी चाहिँ हिँडिसकेको छौँ। भाइ चाहिँ अगाडि अगाडि ड्राइभर गरिराखेको छ, म पछाडि पछाडि क्यामराम्यान गर्दैछु। बाटो चाहिँ एकदम अप्ठ्यारो छ। यसरी बाटो चाहिँ यस्तो छ हाम्रो गाउँको हाइवे रोड। हाम्रोतिर जाने शाखा यहाँ छ है त। यता उँभो जान्छ भने हामी यताबाट गइन्छ। बाइकको चाहिँ तान अलिक कम भइसकेको रहेछ। मेरो ससुराली घर पनि आइपुगिसकियो, यहाँनिर छ। ए टोन्टी, ल है दाजुहरू, ल मेरो ससुरालीतिर चाहिँ दाइहरू हुनुहुँदो रहेछ घरमै। गाडी चाहिँ यहाँनिर आएर खौलामै फसिरहेको छ है त। म चाहिँ झरिरहेको छु। बाटो चाहिँ यता उँधोबाट आउँ भने उधो डिल काट्यो भने तल झरिन्छ, अनि यो भित्ताको बाटो लिएको फसिएर एकदमै बल्ल बल्ल निक्लेको छ। भाइलाई चाहिँ बल्ल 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 यहाँ पनि निकाल्यो है त। त्यस्तो अप्ठ्यारो ठाउँ रहेछ कि यहाँ चाहिँ पुरा चिम्टिया माटो रहेछ। चिम्टिया माटोमा चिप्लेर म चाहिँ झर्नु पऱ्यो। अनि हामी चाहिँ अहिले बाँझे भन्ने ठाउँमा पनि आइसकेको छौँ। यहाँनिर एकजना अङ्कल घाँस काट्नु हुँदो रहेछ बाटोमै। बाँझे भन्ने ठाउँमा चाहिँ यस्तो छ है त। यहाँनिर एउटा गाडी चाहिँ बिग्रेर बसिराखेको जस्तो छ। यता चाहिँ अलिक राम्रो रोड छ, फेरि पर जिरो पोइन्टमा पुगेपछि एकदमै खत्तम बाटो छ। भाइ पनि पर पुगिरहेको छ। हाम्रो गाउँको यो हाइवेको जिरो पोइन्ट पनि आइसकेको छौँ। यतै घुमायो ट्र्याक्टर चाहिँ यसरी। भाइ यतातिर छ। जुगा एकदमै पाउँथ्यो यता चाहिँ, भाइले चाहिँ जुगा टिपेर फाल्दैछ। बाटो चाहिँ एकदम खतम छ जस्तो छ। यो बाटो जानु भनेको कस्तो छ त। यता चाहिँ यस्तो छ। भाइले चाहिँ यहाँनिर गाडी घुमाइसकेको छ। ओहो, झन्डै लडायो यहाँनिर। कहाँ चिप्लो, कहाँ चिप्लो कि यहाँबाट झन्डै उता काट्यो, खत्तम होला। यी हेर्नु न यतातिर यस्तो छ। यो बाटो पनि उतातिर पानी परेको छ होला, उकालो छ, अलिक चिप्लो छ भनेर चाहिँ हामी यो बाटो जानु खोजेको।
भाइले चाहिँ झन्डै गाडी पल्टायो, उहाँ पुऱ्याइराखेको छ, छेउ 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 जाँदैछ। इनकेस एकताल चाहिँ मिस्टेक भयो भने चाहिँ तल डिल काट्नुपर्ने हुन्छ।
ल दर्शकबिन, अहिले हामी मध्य पहाडी लोकमार्गको यो लामे बाटोमा आइसक्यौँ, तर बाटो चाहिँ खत्तमै छ, कसरी हेरेर हिँड्नुपर्छ। अघि पनि त्यहाँ झन्डै लडिहालेँ म। पछाडि हुन्छ, तर मैले यहाँ लाएर गर्ने भनेको ठ्याक्कै राम्रो देखिँदैन रहेछ क्या, यस्तो मात्र देखिँदो रहेछ। यत्तिको भिडियो हुनुपर्ने, क्यामेराले अलिक मिल्दैन रहेछ मोबाइलले।
भाइ चाहिँ पर आउँदैछ है त। बाइक चाहिँ हिलोमा धिनताङ र माताङ पार्दै ल्याउँदैछ। यहाँनिर यस्तो बिजोग हुन्छ कि हामीलाई हिँड्नु चाहिँ। यसरी गइरहेको छ भाइ चाहिँ। जे होस् एकजनालाई चाहिँ मजाले नै हिँडाउँछ भाइले, आफूलाई चाहिँ ल भन्दा भन्दै लडो, त्यसो त नभन्नुपर्ने रहेछ, लडिहाल्यो नि।
यता जानु खोजेको
बाइक चाहिँ मरेर उठाउँदैछ, यस्तो हिलो छ त। अनि यहाँबाट चाहिँ उँभो लानु खोजेको।
जाउँ जाउँ हुन्छ कि अनि
हाम्रो गाउँघरको अर्ग्यानिक बाटो यस्तो छ है त। पिच गरिसकेपछि चाहिँ मजा हुन्छ हिँडाउनु। अहिले चाहिँ
यो बाटो जाउँ खोजेको, त्यत्रो डिल देखेर फेरि यता आएको।
बलाङ्गै लडिहाल्यो, त्यहाँबाट पनि लड्थ्यो नि उँधो झरेको भए त झन् रससस लान्छ। लानु चाहिँ यसरी हिँडाइराखेको छ भाइले। यो डिल देखेर चाहिँ भाइ फेरि उतै झारेको रहेछ, बाइक पल्टाइहाल्यो। यस्तो लग्दैछ कि भाइले चाहिँ उहाँ पर पुगिसकेको छ। बाख्राले त बाइकको के खाइदिन्छ कि के हो, खरक खरक गर्दैछ।
पड्केको नि तातो भएर।
ए
अन्त ठोकिनु त धेरै ठोकेको थियो कि, आज चाहिँ प्याट्टै ढुङ्गामै भेटिसक्यो कि।
कहाँ यहीँको खाल्डोमा?
ऊ यहाँ यो ठ्याक्कै यो पल्लो छेउको टर्निङ छैन हौ त्यहाँ।
ए
माइलालाई डर बस है भनेको थिएँ,
दाना गयो।
फेरि डर बस भन्दा भन्दै दिमाग चाहिँ उतै फर्काएको थियो कि फेरि। ल दर्शक अहिले हामी चखेवा आइपुग्यौँ। अलिअलि लड्दै लड्दै लडेर यहाँको दाना नै उडेछ यसको। यहाँ चाहिँ ऊ यहाँनिर लडेर कस्तो हो अचम्म गरी लडियो कि, लड्नु त लडिँदैन थियो।
म चाहिँ पछाडि है सर,
माइला
पछाडिको मान्छे त पुल्टुङ पुल्टुङ हो नि त फेरि।
एक गियरमा लाउँदाखेरि खालि हेलमेटमा ठोकिन्छ क्या, ठ्वाङ ठ्वाङ गर्दै।
झ्याप्प जान्छ अनि पछाडिको मान्छे हुत्तिहालिन्छ क्या।
यहाँ चाहिँ यहाँ हाम्रो च्यान लुज भएको थियो, त्यही भएर च्यान लुजलाई दह्रो बनाउँदैछौँ। हल्का माटै माटो भएर आइरहेछ गाडी। बाबे पनि आउनु भएको रहेछ यहाँ चखेवामा, हाम्रो धनी साथीलाई भेट्न। यो चाहिँ चखेवा भन्ज्याङ टक्क ल यस्तो छ। अब हामी यता जान्छौँ यो ट्याम्के साइड पर, बेस क्याम्प अलिकति परतिर पुग्छौँ। यसको च्यान लुज भएर उमा सर्भिसिङ गर्नु जाँदा तानिदिनु त तानिदिएको थियो होला होइन,
यो त तन्किरहन्छ नि, लुज भइराख्ने चिज हो।
तन्किरहँदो रहेछ।
अगाडिको ब्रेक पनि लाग्दैन कि जस्तो लागिरहेछ, के भयो? स्ट्यान्ड। हेलो दर्शकबिन, हामी चाहिँ यहाँ चखेवा भन्ज्याङ अहिलेसम्म बस्यौँ यहाँ पर दाजुहरूकोमा, अनि यता दाजुहरूकोमा आयो अहिले। यो माथि डाँडामा घर बन्दैछ एउटा ठुलो, यो चाहिँ दाजुहरूको जग्गा भनेर त्यहाँनिर घडेली खाँदै थियो भरे अमेनी कि केले चाहिँ अलिक उता नाप्दैछ र उता रहेछ, त्यहाँ खन्नु मात्रै पऱ्यो। मध्यपहाडी लोकमार्ग यो चाहिँ। अब यहाँबाट हामी यस्तो जान्छौँ, दाइले भिडियो देखाउनुहुन्छ मलाई, दाइ यहाँ हुनुहुन्छ। हामीले चाहिँ यहाँ दाइको पसलबाट थोरै सामान लग्यौँ। मन्जिल भाइको कोकोहरू हुनुहुन्छ नि त, अनि त्यहाँनिर कोकोहरूलाई यसो थोरै कोसेली। ल
हामी चाहिँ लागिसक्यो है त। अब चाहिँ खोटाङमा छौँ, अब भोजपुरतिर चाहिँ छिर्नु लागिराखेको छौँ। अनि यहाँदेखि उता चाहिँ खोटाङ र भोजपुरको सिमाना यो, यहाँदेखि उता चाहिँ भोजपुर पर्छ। अनि हामी चाहिँ यहाँदेखि फेरि यतातिर जान्छौँ है त, ट्याम्के मैयु गाउँपालिकातिर छिरियो शाखा रोडतिर। अब यता चाहिँ बाटो कस्तो कस्तो छ हामी देखाउँदै जानेछौँ। ल है त हजुरहरू, हामी चाहिँ अहिले बेस क्याम्पमा आइसकेको छौँ। अनि यता चाहिँ मजाले बार्नु भएको रहेछ, त्यहाँनिर छ बेस क्याम्पको घरहरू चाहिँ। यतातिर चाहिँ यस्तो छ है त, डाँडा पाखाहरू, वन जङ्गल एकदम दामी छ। बाटो चाहिँ यता चाहिँ अलिक राम्रो रहेछ। यता उँधो गाई गोरुहरू चरिराखेको छ, मान्छेहरू यता हुनुहुँदो रहेछ। भाइ चाहिँ यहाँनिर गाडी लिएर आउँदैछ है त, सक्छ सक्दैन यस्तो खतम बाटो छ। एहे फुत्तै निकाल्यो त नि। ल गाडी चाहिँ निकालेको छ है त भाइले, त्यहीँनिर फेरि स्टार्ट बन्द भयो। गाडी त यस्तो खतरा नाच्छ नि, गीत बिना नाच्छ, फरक्क घुमेर। यहाँ चाहिँ बाटो अलिक अप्ठ्यारो देखेर त्यहाँ चाहिँ ढलान गरेको रहेछ। पुरा रोडमा चाहिँ भैँसीहरूले यसरी फोहोर बनाइराखेको छ। अनि हामी चाहिँ गोठ पनि पुगिसक्यो भन्दा हुन्छ, उहाँनिर छ मन्जिल भाइहरूको गोठ। म चाहिँ यसो पछाडि भिडियो गर्दै गर्दै हिँडिरहेको छु, भाइलाई यसो सहयोग गर्दैछु। बाइकले चाहिँ ज्यानै लग्ला जस्तो भयो त। ल अब चाहिँ हामी आइपुग्यो है त, त्यहीँ छ गोठ। अब चाहिँ म भाइलाई दिन्छु फोन, भाइले नै भिडियो गर्दै हिँड्छ।
जाँदाखेरि पनि निस्किन्छ कि दर्शक, ट्याम्के डाँडा चाहिँ यो है त, मरेर मरेर आइयो यहाँभन्दा उँभो बाटो अझै खत्तम छ अरे। हामी चाहिँ यहीँसम्म मन्जिल भाइको गोठसम्म आएको। मन्जिल भाइको बोजू मात्रै हुनुहुँदैछ अहिले। मन्जिल भाइ चाहिँ माथि ट्याम्के भन्दा अलिक मुनि घाँस काट्दैछु भन्दै हुनुहुन्थ्यो। टक्क लाएर ल लाग्यो है त दर्शक मन्जिल भाइको गोठतिर टक्क लाएर। खुट्टाहरू चाहिँ यस्तो बनायो कि चाहिँ भैँसीको पानी खाने ठाउँ रहेछ। 3110 मिटर हाइट, 3110 मिटर हाइटमा अवस्थित ट्याम्के डाँडा यो हो दर्शकबिन। टुप्पा गाडी त्यहाँ राख्यो हामीले। अनि हामी चाहिँ यता मन्जिल भाइको गोठतिर जाँदैछौँ। मन्जिल भाइ चाहिँ हुनुहुन्न होला अहिले भन्ने कुरा मैले सुने, अघि फोन गरेको थिएँ। कलाएर मन्जिल भाइको भैँसी गोठ तार जाली पनि रहेछ, छ कि छैन? किनभने स्यात्तै लाग्छ फेरि कुकुर छ भने। बोजू कुकुर छ कि छैन? बोजू कुकुर छ कि छैन?
हजुर कुकुर त यतिखेर त छैन बाबा,
ए
बस्नु है काँसा कुर्सु भित्र पसेर भए पनि त्यतै भए पनि बस्नु।
हुन्छ बोजू।
म चाहिँ
बाजेको मावला बसेको रहेछ भनौँ न।
माउला भन्दा पनि त हाम्रो मन्जिल भाइको बोजू हुनुहुन्छ।
भने ए बाबु यत्रो लिएर आउनुभयो भन पर्दैन थियो त।
बाख्राहरू टन्नै छ बोजू अहिले यहाँनिर बाख्राहरू।
हजुर बाख्राहरू छैन बाबा, धेरै
मरेर यसपल्ट
ए त्यही त अस्ति नै
70वटा, 21वटा मऱ्यो, 70वटा त छ।
बुलु खाएर त फेरि
अझै
अस्ति हाम्रो मन्जिल भाइ आउनुभयो घाँस लिएर। खस्रो घाँस है, के के घाँस हो यो? ट्याम्केको फेद भाइ, ट्याम्केको फेदबाट ल्याउनु भयो, ट्याम्के डाँडाबाट। के घाँस हो यो चाहिँ?
के कहाँ भन्छ हौ दाइ?
ए ल हाम्रो भाइ बोजू, भाइले बोजूहरूलाई अहिले संसार दिइराख्नु भएको छ यसरी टक्क। बोजूहरूको प्यारो नाति हाम्रो मन्जिल भाइ। टक्क बाजेहरू यता हुनुहुन्छ, यतातिर पो जानु पऱ्यो बाजे, यसो घुम्नु पऱ्यो कि।
हुन्छ बाबा।
हजुर आम घाँस बोक्ने राख्नु त खतरा रहेछ नि त फेरि।
अस्ति मात्र हालिदिइहाल्थ्यो नि।
टक्कसँगले यत्रो माथि चढेर भाइले
कति बेला हिँड्नु चख्याबाट?
चखेटो। ल दर्शकबिन, हामी मन्जिल भाइकोमा छौँ अहिले। अनि यतातिर घुमिरहेको छु डाँडातिर। यो चाहिँ हामी एकचोटि यहाँनिर ट्याम्के आउँदाखेरि चाहिँ सुँगुरको मासु सेकुवा हानेको ठाउँ यही हो, खाएको बनाएर यस्तो दामी छ। यहाँनिर तपाईँहरू पिकनिक पनि आउनु सक्नुहुन्छ। चखेवा भन्ज्याङदेखि ठ्याक्कै ट्याम्के जाने बाटोदेखि बेस क्याम्प अलिकति अगाडि ठ्याक्कै यस्तो दामी ठाउँ छ है त, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँ मुनि रोड छ, यहाँ अलिकति बाटो खत्तम रहेछ, त्यहाँदेखि उँभो राम्रै छ भन्ने कुरो सुन्यो। यता अब ठ्याक्कै ट्याम्के डाँडापट्टि कुहिरो लागिरहेछ। यहाँ बाटो यस्तो छ, रोड यस्तो जानुपर्छ, टक्क गाडीहरू पनि आउने रहेछ। यतातिर घुमिरहेको छु कि। अनि मन्जिल भाइहरू चाहिँ तलै हुनुहुन्छ, मन्जिल भाइहरू चाहिँ खिर बनाउँदै हुनुहुन्छ चट्ट लाएर। म यतातिर घुमिरहेको छु। यो चाहिँ सबै बोट बिरुवाहरू चाहिँ के के को हो ठ्याक्कै थाहा भएन। यस्तो दामी छ नि ठाउँ।
जय नेपाल पुग्नु थाल्यो अब चाहिँ हाम्रो त्यो साथ खतरा थियो यार। अझै एक्लो त दाइ राम्रै उचाली लिएर आएको थियो चिसो बाटो। हामी दर्शकबिन अहिले मन्जिल भाइसँग भैँसी खेद्दै खेद्दै ट्याम्के डाँडा आइयो। भाइको भैँसी हेर्न आएको, यसो यहाँ पुगेर आउन त भन्ने प्लान गरिरहेको थियो ट्याम्के डाँडामा। यहाँनिर 7 राउन्ड हान्ने प्लान गऱ्यौँ। यता हाम्रो भ्यू टावर पनि देखाइदिनु ल भाइ। भ्यू टावर घामले पनि फेरि ठ्याक्कै मुस्कान दिएको छ। मन्दिरहरू यता छ र भैँसीले लास्ट यहाँनिर राम्रो व्यवस्था गरेको छ। गाईहरूले भैँसी टाइपको होइन, गाईहरूले राम्रो व्यवस्था हाल्नेको रहेछ।
ल दर्शकबिन, अहिले हामी ट्याम्के डाँडा आइसकेको छौँ।
अन्त अब चाहिँ गजब भएछ यार, बस्नु बस्नु अहिले यो चाहिँ खतरा छापेछ।
भैँसी चाहिँ फेरि मिलाएर पस्यो भने छिर्ने रहेछ। यो अहिले नयाँ बारको व्यवस्था गरेको रहेछ है ट्याम्के डाँडामा, टक्कसँगले देख्न सक्नुहुन्छ। हामी चाहिँ भैँसीहरू यसो खेद्दै खेद्दै आएको मन्जिल भाइको भैँसी ट्याम्के डाँडै आइपुग्यो। बाइक पनि त्यहाँ छ। अनि हिमालहरू दामी देखिन्थ्यो, तर अहिले देख्न सकिँदैन। यो टावर दामी खुलेर रहेछ। मन्जिल भाइ यहाँनिर, मन्जिल भाइको त यता दिनमा एकचोटि त होला होइन यता।
हुँदै तर यो नभत्काउनु चाहिँ कसले भत्काएछ नि, यो भत्काएछ नि।
साँच्ची यहाँको भत्काएर कता लाग्यो?
यहाँको मूर्ति पनि कहाँ लगायो?
ओहो ल भाइ आएको छौँ, हामीलाई आशिष दिनुहोस्।
ल सोचेको चिताएको सबै कुरा पुरा होस्, मनबाटै मागिसकेँ मैले अलिक बाहिरैबाट।
ठिक छ, नाम टिकामाया राई। के हो यो चाहिँ? माछा किराँत चन्दादाता, चन्दादाताको नाम रहेछ है दर्शकबिन यहाँनिर।
चन्दादाता।
र अहिले जे होस् व्यवस्थापन गरेको रहेछ राम्रो, तर यहाँभित्रको मूर्ति चाहिँ हराएछ। यो चाहिँ एउटा काठले
ए त यहाँ ल्याएर राख्थ्यो कि हो
त्यो हो र।
त्यस्तो छ यो, तर किन हो?
वा ठ्याक्कै हामी आउने बित्तिकै कस्तो मजाले खुलेको कि अचम्म है।
यो चाहिँ तर नल्याउनु पर्ने हो, भित्र राख्नु पर्थ्यो।
हाम्रो यही हो त भाइ भित्रको।
हो त यो गणेशको मूर्ति छ, टक्क सिँडो देखिँदैछ हात होइन। अनि
ल हेर्नुहोस् है तपाईँहरू पनि, दामी खुलेछ आज। आजभन्दा पनि अहिले भर्खरै खुलेको है यतिको, नत्र यहाँ पुरै कुहिरै कुहिरो थियो। घाम पनि हल्का देख्न पाइयो हामीले। यस आएर भगवान्को दर्शन गर्न पाइयो। अनि अब केही नखाइ आउनु पर्ने खासमा, हामी चाहिँ मन्जिल भाइको मजाले खिर पकाएर खिर खाएर आएको हो। पुरा ब्याडलिङ रहेछ भाइ तल है। ल नयाँ आविष्कार यो दर्शकबिन, मन्दिरलाई घेरा बार घेरा लगाएको रहेछ। टक्कसँगले आउनु त आइयो, तर तलतिरको बाटो अलिक खल्ट्याङ खुल्ट्याङ रहेछ। बाटो यति होला है, जताततै बाटो हो कि हो। वा हो नाइस बनाएर रहेछ हौ भाइ। ल ल दर्शकबिन, अहिले हामी ट्याम्के डाँडा आइसकेको छौँ।
अन्त अब चाहिँ गजब भएछ यार, बस्नु बस्नु नल्याओस्। यो पनि खतरा छापेछ।
भैँसी चाहिँ फेरि मिलाएर पस्यो भने छिर्ने रहेछ। यो अहिले नयाँ बारको व्यवस्था गरेको रहेछ है ट्याम्के डाँडामा, टक्कसँगले देख्न सक्नुहुन्छ। हामी चाहिँ भैँसीहरू यसो खेद्दै खेद्दै आएको, मन्जिल भाइको भैँसी ट्याम्के डाँडै आइपुग्यो। बाइक पनि त्यहाँ छ। अनि हिमालहरू दामी देखिन्थ्यो, तर अहिले देख्न सकिँदैन। यो टावर दामी खुलेर रहेछ मन्जिल भाइ यहाँनिर। मन्जिल भाइको त यता दिनमा एकचोटि त होला होइन यता।
हो दाइ, तर यो नभत्काउनुमा चाहिँ कसले भत्काएछ नि? यो भत्काएछ नि,
साँच्चै यहाँको भत्काएर कता लाग्यो?
त्यहाँको मूर्ति पनि कहाँ लगायो?
ओहो ल ल है आएको छौँ, हामीलाई आशिष दिनुहोस्।
ल सोचेको चिताएको सबै कुरा पुरा होस्, मनबाटै मागिसकेँ मैले अलिक बाहिरैबाट।
ठिक छ। नाम टिकामाया राई। के हो यो चाहिँ? माछा किराँत चन्दादाता, चन्दादाताको नाम रहेछ है दर्शकबिन यहाँनिर।
चन्दादाता।
र अहिले जे होस् व्यवस्थापन गरेको रहेछ राम्रो, तर यहाँभित्रको मूर्ति चाहिँ हराएछ। यो चाहिँ एउटा काठले
ए त यहाँ ल्याएर राख्थ्यो कि हो
त्यो हो र।
त्यस्तो छ यो, तर किन हो?
वा ठ्याक्कै हामी आउने बित्तिकै कस्तो मजाले खुलेको कि अचम्म है।
यो चाहिँ तर नल्याउनु पर्ने हो, भित्र राख्नु पर्थ्यो।
हाम्रो यही हो त भाइ भित्रको।
हो त यो गणेशको मूर्ति छ, टक्क सिँडो देखिँदैछ हात होइन। अनि
ल हेर्नुहोस् है तपाईँहरू पनि, दामी खुलेछ आज। आजभन्दा पनि अहिले भर्खरै खुलेको है यतिको, नत्र यहाँ पुरै कुहिरै कुहिरो थियो। घाम पनि हल्का देख्न पाइयो हामीले। यस आएर भगवान्को दर्शन गर्न पाइयो। अनि अब केही नखाइ आउनु पर्ने खासमा, हामी चाहिँ मन्जिल भाइको मजाले खिर पकाएर खिर खाएर आएको हो। पुरा ब्याडलिङ रहेछ भाइ तल है। ल नयाँ आविष्कार यो दर्शकबिन, मन्दिरलाई घेरा बार घेरा लगाएको रहेछ। टक्कसँगले आउनु त आइयो, तर तलतिरको बाटो अलिक खल्ट्याङ खुल्ट्याङ रहेछ। बाटो यति होला है, जताततै बाटो हो कि हो। वा हो नाइस बनाएर रहेछ हौ भाइ। ल ल दर्शकबिन, अहिले हामी ट्याम्के डाँडा आइसकेको छौँ।
अन्त अब चाहिँ गजब भएछ यार, बस्नु बस्नु नल्याओस्। यो पनि खतरा छापेछ।
भैँसी चाहिँ फेरि मिलाएर पस्यो भने छिर्ने रहेछ। यो अहिले नयाँ बारको व्यवस्था गरेको रहेछ है ट्याम्के डाँडामा, टक्कसँगले देख्न सक्नुहुन्छ। हामी चाहिँ भैँसीहरू यसो खेद्दै खेद्दै आएको, मन्जिल भाइको भैँसी ट्याम्के डाँडै आइपुग्यो। बाइक पनि त्यहाँ छ। अनि हिमालहरू दामी देखिन्थ्यो, तर अहिले देख्न सकिँदैन। यो टावर दामी खुलेर रहेछ मन्जिल भाइ यहाँनिर। मन्जिल भाइको त यता दिनमा एकचोटि त होला होइन यता।
हो दाइ, तर यो नभत्काउनुमा चाहिँ कसले भत्काएछ नि? यो भत्काएछ नि,
साँच्चै यहाँको भत्काएर कता लाग्यो?
त्यहाँको मूर्ति पनि कहाँ लगायो?
ओहो ल ल है आएको छौँ, हामीलाई आशिष दिनुहोस्।
ल सोचेको चिताएको सबै कुरा पुरा होस्, मनबाटै मागिसकेँ मैले अलिक बाहिरैबाट।
ठिक छ। नाम टिकामाया राई। के हो यो चाहिँ? माछा किराँत चन्दादाता, चन्दादाताको नाम रहेछ है दर्शकबिन यहाँनिर।
चन्दादाता।
र अहिले जे होस् व्यवस्थापन गरेको रहेछ राम्रो, तर यहाँभित्रको मूर्ति चाहिँ हराएछ। यो चाहिँ एउटा काठले
ए त यहाँ ल्याएर राख्थ्यो कि हो
त्यो हो र।
त्यस्तो छ यो, तर किन हो?
वा ठ्याक्कै हामी आउने बित्तिकै कस्तो मजाले खुलेको कि अचम्म है।
यो चाहिँ तर नल्याउनु पर्ने हो, भित्र राख्नु पर्थ्यो।
हाम्रो यही हो त भाइ भित्रको।
हो दाइ, यो गणेशको मूर्ति छ, टक्क सिँडो देखिँदैछ हात होइन। अनि
ल हेर्नुहोस् है तपाईँहरू पनि, दामी खुलेछ आज। आजभन्दा पनि अहिले भर्खरै खुलेको है यतिको, नत्र यहाँ पुरै कुहिरै कुहिरो थियो। घाम पनि हल्का देख्न पाइयो हामीले। यस आएर भगवान्को दर्शन गर्न पाइयो। अनि अब केही नखाइ आउनु पर्ने खासमा, हामी चाहिँ मन्दिर भाइको मजाले खिर पकाएर खिर खाएर आएको हो। पुरा ब्याडलिङ रहेछ भाइ तल है। ल नयाँ आविष्कार यो दर्शकबिन, मन्दिरलाई घेरा बार घेरा लगाएको रहेछ। टक्कसँगले आउनु त आइयो, तर तलतिरको बाटो अलिक खल्ट्याङ खुल्ट्याङ रहेछ। बाटो यति होला है, जताततै बाटो हो कि हो। वा हो, नाइस बनाएर रहेछ हौ भाइ। ल
यस्तो गर्थ्यो नि को हो
दयाङ। ल दर्शकबिन, हामी चाहिँ आएको ठ्याक्कै खुलो। अघि हाम्रो मन्जिल भाइको फुपूहरू पनि आउनु भएको थियो, फुपू अरे उहाँको साथी सरहरू आउनु भएको थियो।
उहाँको साथीहरू
त्यतिखेर चाहिँ खुलेन होला सायद, अहिले चाहिँ खुलेछ। अहिले हामी भर्खर फेरि आइयो। यतापट्टि हाम्रो खोटाङ फेरि दर्शकबिन, यो पनि ट्याङ्के पनि आधी चाहिँ आधी आधी चाहिँ खोटाङ हो, खोटाङ र भोजपुर।
होइन दाइ, उतापट्टि चाहिँ भोजपुर दाइ, यतापट्टि चाहिँ खोटाङ। यो त यस्तो के दाइ,
यहाँ उयो के बनेको हो भाइ? यता पनि खोटाङ हो नि त।
होइन दाइ, यो बाटोदेखि उता खोटाङ यता भोजपुर दाइ।
ए उयो बाटो,
यो छ नि देखिने गरेको यो बाटोदेखि त
यो चाहिँ मुन्धुम ट्रेलको बाटो आएको छ है। यहाँ पनि दामी खुलेछ नि त
ठ्याक्कै दाइ ऊ त्यो घर बनाएको ठाउँमा थियो अरे कि खोटाङ र भोजपुरको सिमाना किल्लै थियो अरे कि त्यहाँनिर चाहिँ।
पहिला है, तर अहिले ठिक छ। जता भए पनि हाम्रै नेपाल भयो नि त।
दाइ हाम्रै नेपाल हो जहाँ भयो नि
तर चर्केछ पुरै। हामी यता छिरौँ होइन भाइ, ढोका खुल्लै हुन्छ नि होइन।
पक्लाक्कै माथि माथि त्यो यो माथिको के अरे यो माथिको हावा चल्छ पक्कै कुकारेले लगेर जान्छ त हौ।
ल है दर्शक, यस्तो भ्यू टावर हो यो चाहिँ। डाँडामा आवश्यकता चाहिँ थिएन, तर पनि अब बनाइहाल्यो, चढौँ होइन।
आवश्यकता जिरो होला यो भ्यू टावर त्यत्तिको भ्यू टावर थियो, के को बनाइराख्नु भएको थियो त त।
चाहिँ भ्यू टावरको माथि है दर्शकबिन, हामी चढौँ नि त। ल भाइ अगाडि
के अरे यो फटाङ भएको थियो भने
मन्जिल भाइ र निश्चल भाइ अब त लडौँ भनेर फेरि होइन। ख्याल ख्यालमै हामी आइयो नि, आउँछ आइयो जसरी आइयो।
तर मौसमको साथ थियो खतरा यार।
मौसम त बबाल दिइरहेछ है। ल दर्शकबिन, हामी चाहिँ टपमा आइयो है। यहाँबाट हेर्दा हेर्नुहोस् है भ्यू, यता पनि खोटाङ। ल दामी देखिरहेछ। मन्जिल भाइ यहाँ हुनुहुन्छ। यहाँ झन्डा चाहिँ सबै हावाले च्यातेको है यो,
दुईवटा कि तिनवटा च्याती छ यार यहाँ।
तर हेर्दा चाहिँ कस्तो डर डर लाग्ने है यस्तोहरू भस्केको देख्दा। ल है
नयाँ मन्दिर यहाँबाट लुक्स देखिँदो रहेछ फुल्ली।
फुल्ली दामी अहिले यस्तो मन्दिर बनेको रहेछ यहाँनिर। भाइ त्यहाँ हुनुहुन्छ। यतापट्टि परेवा उडाउँछ यहाँ पर। अहिले त जे होस् फेरि मौसमले साथ दिनु छोडिहाल्यो है। यहाँ चाहिँ कस्तो हुन्छ भने एकछिन उग्रिन्छ, एकछिनमा फेरि जस्ताको तस भयो जस्ताको तस्तै हुन्छ। यतातिर पुरै हिमालै हिमाल देख्न सकिन्छ यतासम्म, तर अहिले चाहिँ मौसम नखुलेको कारणले हिमाल देख्न पाइएन। हाम्रो पूर्व नेपालको यतातिर यो चखेवा टेम्की भयो स्वर्गै छ नि होइन भाइ।
ब्याकलग बिहान स्वर्गै छ नि यहाँ चाहिँ।
यहाँबाट हिमालहरू त वरिपरि देखिन्छ हामीले, तर अहिले चाहिँ देख्न पाइएन कुहिरोले गर्दा। यो घरहरू चाहिँ पहिला यहाँ काम गर्दा बनाएको होला, मेसिनहरू राख्ने घर होइन,
त पल्लो त्यस्तै होला। यो दाइ दुइटा त टोइलेट बाथरुमहरू हुनुपर्छ दाइ। टक्क पछि भ्यू टावरमा पैसा गर्ने पैसा दिने ठाउँहरू दाइ।
पैसा लिने आइडिया बनाइरहेको रहेछ। अहिले चाहिँ पैसा लिँदैन यहाँ, पछि चाहिँ लिन्छ होला सायद, तर लियो भने नचढ्नु।
यो के अरे दाइ
ल दर्शकवृन्द, अब चाहिँ हामी लाग्दैछौँ।
संरचनाहरू
यहाँसम्म चाहिँ यसो भाइको भैँसी हेर्दै हेर्दै आएको, यहाँ तलतिर चरन रहेछ र लगभग भैँसीलाई चाहिँ यता गोठतिर खेदेर हामी चाहिँ यता निस्क्यौँ।
टेम्के डाँडामा। अघि एकदम राम्रो फुलिरहेको थियो, अहिले फेरि फुल्छ र यता चाहिँ गोरुहरू रहेछ।
हाम्रो
तपाईँहरूको हो?
यता आएर चाहिँ यहाँ रहेछ यार।
भाइहरूको एउटा गोरुको बर चाहिँ यहाँ भेटियो है दर्शक, साथीहरू भेटिहालेछ होइन केटोले। ल दर्शकबिन, अहिले चाहिँ बिहानको 5 बजेको छ। अनि त्यस पछाडि यतापट्टि हिमालहरू देखिन्छ क्या। अहिले चाहिँ उग्रेछ तर मजाले उज्यालो भएको छैन। देख्न सक्नुहुन्छ यतापट्टि हिमालहरू, यो हिमालहरू छर्लङ्गै देख्न सकिन्छ। अनि यतापट्टि घाम निस्किनु लागेको छ, सनराइज टक्कै लागेर यो भेगमा घाम निस्किन्छ है। तर अहिले ठ्याक्कै निस्केको छैन घाम चाहिँ। बिहानको 5 बजिसकेको छ। हामी उठ्यौँ भन्दा पनि म चाहिँ उठेँ, म र बोजू पनि उठ्नु भइरहेको छ। अनि मन्जिल भाइ र दाइहरू बाजेहरू चाहिँ सुतिराख्नु भएको छ। अनि यतापट्टि हाम्रो खोटाङ टक्क लाएर यस्तो देखिन्छ यहाँबाट। यतापट्टि भोजपुर पर्छ, यो टाढा उतापट्टि टक्क लाएर म चाहिँ बिहानै उठेको सनराइज हेर्नलाई यहाँनिर गइरहेको छु। यो माथिको चुचुरो ट्याम्के डाँडा अहिले त्यहाँ गयो भने बबाल देखिने रहेछ। हिजो चाहिँ हामी पुगेको थियौँ, तपाईँहरूलाई भिडियो पनि देखायौँ। अनि त्यही भिडियोको आज त्यही भिडियोमा जोडिनेछ। त्यही हो दर्शकबिन, सनराइज है, सनराइज टक्कसँगले घाम निस्क्यो है डाँडामा, देख्न सक्नुहुन्छ। टक्कसँगले घाम निस्केको छ। हाम्रो मन्जिल भाइ हिमाल हेर्दैछ यहाँ।
बिहान बिहान यस्तो हिमाल हेर्नु पाउनु भनेको त खप्परमा लिएर आउनुपर्छ भन्थ्यो।
ल है दर्शक, यहाँबाट देखिने हिमालहरू यहाँ त्यो देखिरहेछ, तर अहिले कुहिरोले नछेकेको भए अझै बढी देखिन्छ। यहाँ हिमालहरू चाहिँ टन्न देखिन्छ क्या। अझै उतापट्टि अझै उता डाँडा माथि टेम्के डाँडा अझै राम्रो देखिन्छ होइन भाइ।
त्यहाँबाट त दाइ घोरी घोरी गर्दै छक्क दाँत जस्तै हिमालहरू।
दर्शकबिन, अहिले हामी यहाँ मन्जिल भाइसँग गफ गर्दै बोजूहरूसँग गफ गर्दै यहाँ दुध तताउँदैछौँ। तपाईँ हुनुहुन्छ र घाम झुल्केर हेर्नु न, अहिले त हरियाली भइसक्यो, उज्यालो भइसकेको छ। अब
पाठा मरो नानी, जौले पाठा मरो। त्यहाँदेखि त टाढा फर्की फर्की आएर के को हामीलाई हरेकको गर्छु है नानी हो।
बानी बनाएपछि इमान्दार।
अनि पो चिया खानु दिनुभयो, दुध चिनी लाएको मिठो जाड भएको बेला। अनि म त त्यही सम्झेर पो बोजू पसेको भन बाबा।
भाइ हामी लाग्छौँ, फोनमा बोल्दै गरौँ बोजू।
नेक्स्ट टाइम मिलाएर आउँदै गर्नुहोस् न।
हस्
एकाउन्ट चाहिँ बाक्लो हुँदैछ आजकल होइन।
हजुर, ल बोजू बाजे हामी लाग्यौँ है त।
कहिले कहिले ल
फेरि भेट्दै गरौँ न दाइ।
बिस्तारो अब अहिले मात्रै बस्नुहुन्छ होला, पछि झरिहाल्नुहुन्छ होला।
खोइ
अब
हजुर
हिउँदतिर त बस्ती झारिहाल्छौँ।
त्यही त, जाडो पनि हुन्छ बोजू।
बर्खा चाहिँ के हुन्छ हौ नानी अब।
ल भाइ बोजू लाग्यौँ है त हामी।
ल दाइ मजाले जानुहोस्।
हस् भाइ। ल दर्शकबिन, हामी चाहिँ अब लाग्यो घर, बोजूहरूलाई दुःख दिएर। यो चाहिँ भैँसीहरू चाहिँ बेलुका भएपछि ल्याउनु पर्दो रहेछ, गाई गोरुहरू चाहिँ ल्याउनु पर्दैन रहेछ। टक्क लाएर खड्को एकदम सुन्दर छ है दर्शकबिन। तर यसको आँखा घोचेछ, केले आँखा घोच्यो कि जुकाले खाइदियो गाईको चौडी यस्तो छ त। सिङ फुकालेछ आज रातिले, ए सिङ फुकालेछ दर्शक यो गोरुले चाहिँ। अब तपाईँहरूलाई हामी घरतिर भेट्नेछौँ। हिजो आएको बाटो नै जानुपर्ने हुन्छ, अब कति देखाउनु। गाडी चाहिँ हामीले हिजो बेलुका परै राखेको छौँ, यहाँ दिउँसो चाहिँ यहाँ लिएर राखेको थियौँ हामीले। टक्क लाग्यो। ए ल